प्रभुका अति नै प्रियजनहरू, आज हामी यो अनलाइन मार्फत एक आपसमा जोडिएर प्रभुको महिमा गर्दैछौँ। अनि यो समय चाहिँ अति नै महत्त्वपूर्ण छ तपाईँ हाम्रो निम्ति। अनि यो हामीले त्यतिकै कतैबाट झुक्किएर पाइराखेको समय होइन, तर बढीभन्दा बढी कसरत र मिहिनेत गर्दै आजको दिनलाई हामीले प्राप्त गरेका छौँ र त्यसै हामी खुसी छौँ। र यसै कारणले गर्दा जीवित परमेश्वरको नाउँमा वचनको सेवाकाईमा म जितपानको तर्फबाट यहाँहरूलाई सबैजनालाई एकैचोटि अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँहरूको बिचमा एउटा रोमीको पुस्तकबाट केही परमेश्वरको वचनको कुराहरू मलाई बोल्न मन लाग्यो। अनि हामी चाहिँ त्यस्तो व्यक्तिहरू रहेछौँ, परमेश्वरको प्रेमले हामीलाई अति नै अति नै विजेताहरूभन्दा पनि अझ बढी विजेता बनाउनु भएको रहेछ। अनि त्यो चाहिँ परमेश्वरको प्रेममा मात्रै सम्भव रहेछ भन्ने कुरा रोमीको 8 अध्यायको 28 पददेखि 39 पदसम्म हेऱ्यौँ भने त्यो कुराहरू हामी थाहा पाउँछौँ। अनि साँच्चै नै यो पत्र चाहिँ पावलले आफ्नो रोमीहरूलाई पावलले लेखेको यो पत्र ग्रिसमा भएका कोरिन्थी भन्ने सहरबाट इस्वी सम्वत 55 पठाएको थिए। त्यो बेला भूमध्य सागर वरपरका देशहरूमाथि रोमी साम्राज्यको अधिकार थियो, जसको राजधानी रोम थियो। आजकल रोम सहर चाहिँ दक्षिण युरोपको इटाली देशमा को राजधानी हो। रोममा भएको मण्डलीहरूलाई कसले स्थापित गरेको थियो भन्ने कुरा अहिलेसम्म केही निश्चित थाहा भएको छैन। तर पावलले यो पत्र लेख्दा रोममा धेरै क्रिस्चियनहरू थिए, जसमध्ये कोही कोही पहिले यहुदी भएका थिए भने अरू कोही कोही चाहिँ अन्य जातिहरू पनि थिए। अनि यो रोम सहर चाहिँ एकदमै त्यति बेलाको हामीले बाइबलमा हेऱ्यौँ भने सबैभन्दा धेरै विकसित अनि एउटा विभिन्न तरिकाले शक्तिशाली र शक्ति सम्पन्न भएको कुराहरू हामी देख्दछौँ। अनि यस कारणले गर्दा त्यति बेलाको येशू ख्रीष्टको समयमा, पावलको समयमा रोमी साम्राज्यले त्यो एसियाको जहाँ इजरायलको वरिपरि लगायत विभिन्न देशहरूमा आफ्नो साम्राज्यवाद स्थापित गरिसकेको थियो। अनि त्यो साम्राज्यवाद स्थापित गरेर उनीहरू चाहिँ संसारभरिको रोमी नागरिक भनेपछि चाहिँ मान्छेहरू थरथरी डराउने, किनभने अब उनीहरू चाहिँ संसारको एउटा पहरेदार जस्तै अनि संसारको शक्ति सम्पन्न र शक्तिशाली देशको मानिसहरू हो, जसको प्रभुत्व धेरैवटा देशहरूमा छ, धेरैवटा देशहरूलाई आफ्नो उपनिवेशमा राखेर कब्जा गरिराखेको त्यो बेलाको समयमा भएको कारणले गर्दा रोमको मानिसहरू, रोमसँगको जति पनि सम्बन्धित रोमी नागरिकहरू यत्रतत्र सर्वत्र छरिएर बसेका थिए। अब उनीहरू चाहिँ संसारमा जहाँ गए पनि, जहाँ पुगे पनि एउटा उच्च किसिमको सम्मान पाउने र उनीहरू आफै पनि यस्तो किसिमको घमण्ड गर्थ्यो कि हामी चाहिँ विजयहरू हौँ, हामी चाहिँ संसारमाथि प्रभुत्व जमाएको रोमी साम्राज्यको नागरिकहरू हौँ भन्ने किसिमको एउटा घमण्ड पनि उनीहरूमा थियो। त्यही समयमा त्यहाँनिर मण्डलीहरू पनि प्रशस्त थिए र येशू ख्रीष्टका चेलाहरू छरिँदै जाँदा, सुसमाचार प्रचारहरू गर्दै जाँदा यो 55 एडीमा यो पत्र लेख्दै गर्दा, कोरिन्थबाट पावलले यो पत्र लेख्दै गर्दा चाहिँ त्यहाँनिर विश्वासीहरू धेरै त थिए, तर तीव्र गतिमा सुसमाचार प्रचार र मण्डली स्थापना हुँदै गइरहेको हुनाले यकिन रूपमा बाइबलविदहरूले रोमको मण्डलीको सुरुवात कसले गर्यो त भन्ने निश्चित नलिराखेको अवस्थामा भए पनि त्यहाँनिर विश्वासी र क्रिस्चियनहरू प्रशस्त थियो। तर एउटा घमण्ड चाहिँ के थियो भने हामी संसारको सबैभन्दा पावरफुल, संसारको शक्ति सम्पन्न, सबै कुराले सक्षम अनि एउटा रोमी नागरिकहरू हौँ र हामी चाहिँ सबैभन्दा विजयभन्दा अति विजेता प्राप्त गरेका मानिसहरू हौँ भनेर उनीहरूमा एक किसिमको घमण्ड थियो। त्यसको प्रभुत्व उनीहरूले देखाउने गर्थ्यो। अनि पावलले त्यही समयमा यो पत्र लेख्नुहुन्छ, ख्रीष्टको अगापे प्रेमको मात्रै विजय हो, त्योभन्दा अरू संसारको कुनै पनि कुराको विजय निश्चित छैन। विजेताहरू भन्दा संसारको त्यो अहिले शक्ति सम्पन्न राष्ट्रहरू भन्छौँ हामी, होइन, अनि यो चाहिँ के के जातिरी विभिन्न पावरफुल देशहरू पनि भन्छौँ। अनि अहिले अमेरिका, चाइनाहरू जस्ता मुलुकहरू उनीहरू चाहिँ एउटा शक्तिशाली सुपरस्टारको एउटा संसारमा सबैभन्दा शक्ति सम्पन्न भएको मुलुकहरू भनेर चिनिन्छ र उनीहरूको नागरिकको छुट्टै किसिमको एउटा पहिचान, छुट्टै किसिमको एउटा शान होइन तिनीहरूले पनि देखाउँदछ। तपाईँहरू हामी विचार गरौँ। जब मैले एक ठाउँ विचार गरेको चाहिँ के हो भने हामी नेपाली पासपोर्ट लिएर कुनै पनि इमिग्रेसनमा उभिन्छौँ भने हाम्रो छेउमा अमेरिकन पासपोर्ट लिएर उभिएको मानिस र हामी नेपाली पासपोर्ट लिएर उभिएको मानिसमा त्यहाँको एयरपोर्टको कर्मचारीले गर्ने व्यवहारिक भिन्नता देख्दाखेरि मलाई यस्तो लाग्छ कि मान्छेले त्यो एउटा रोमको एउटा उच्च नागरिक प्राप्त गरेको बेलामा जुन किसिमको एउटा साम्राज्य उनीहरूले स्थापित गरेर संसारभरि एउटा उनीहरूको रवाफ थियो, अनि त्यहाँनिर त्यस्तै किसिमको रवाफहरू हामी देख्दछौँ। कतिचोटि उनीहरूले आदर गर्ने कुराहरू, औ अमेरिकन नागरिकता हो भने, नागरिकता पासपोर्ट बोकेको मान्छे छ भने अघि नै यति नम्र भएर उनीहरूसँग बोल्छ होइन त्यहाँको कर्मचारीहरू। त्यस्तै रोमको पनि त्यस्तै किसिमको एक किसिमको शक्ति सम्पन्न भइराखेको बेलामा चाहिँ पावलले यो पत्र लेख्दछ रोमलाई होइन, रोमको मण्डलीलाई यो पत्र लेख्दछ। अनि यहाँनिर 28 देखि मैले सुरु गरेँ, विजेताहरूभन्दा पनि अझ बढी विजेता। अनि कुन कारणले, के कारणले रोमले त्यति बेला आफ्नो शक्तिलाई सम्पन्न बनायो, जसको कारणले गर्दा विभिन्न मुलुकहरूमा आफ्नो प्रभुत्वलाई स्थापित गर्यो र विस्तार गर्यो। तर त्यति बेलाको समयमा रोमको मण्डलीमा भएको विश्वासीहरू पनि केही घमण्ड थिए, तिनीहरूमा पनि हामी रोमी नागरिकहरू हौँ भन्ने हिसाब किताबले उनीहरू निकै फुर्ती हाँक्थे। हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। नम्बर 1 मा होइन, तपाईँ र म यो कुरा जान्दछौँ कि परमेश्वरले तपाईँ र मलाई जुन दिन बोलावट गर्नुभयो अनि उहाँको बोलावटमा हामी रहिरहनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो। यर्मियाको पुस्तकमा यर्मियालाई परमेश्वरले बोलावट गर्दै गर्दाखेरि यर्मियाले आफ्नो वचनमा, आफ्नो भविष्यवाणीमा पहिला सुरुमै लेख्दछ, मलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वर प्रभुले भन्छ, तँलाई मैले बोलाइसकेको थिएँ, तँलाई मैले छानिसकेको थिएँ, तँलाई मैले चुनिसकेका थिएँ भनेर यर्मियालाई भने जस्तै तपाईँ र मलाई पनि परमेश्वरको छनौटमा आज हामी संसारको ती बुद्धिजीवीहरू, ती शक्ति सम्पन्न मुलुकका मानिसहरू होइन, तर तपाईँ र म आज परिसकेका छौँ र हामी बोलाइएकाहरू हौँ। जस जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्ति गर्नुभएको हो। साँच्चै नै तपाईँ र मलाई चाहिँ परमेश्वरले हाम्रो शाखा सन्तानहरूमा, हाम्रो दरदाजुभाइमा, हाम्रो छरछिमेकीमा, हाम्रो इष्टमित्रहरूमा सबैभन्दा पहिला छनौट गर्नुभयो। अनि हामी चाहिँ उहाँको राज्यको पहिलो यस्तो नागरिक हौँ, उहाँको राज्यको यस्तो खालको सन्तान हौँ कि हाम्रो पिँढीहरू हामी पछिका अरू मानिसहरूभन्दा हामी चाहिँ पहिलो हौँ, ज्येष्ठ हौँ, अगाडिकाहरू हौँ। अनि जस जसलाई उहाँले अघिबाटै नियुक्ति गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले तिनीहरूलाई धर्मी पनि ठहराउनु भयो। जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। अब यहाँ चारवटा स्टेपको कुराहरू छ। पहिलाचोटि उहाँले छान्नुभयो, चुन्नुभयो, नियुक्ति गर्नुभयो र त्यसपछि उहाँले फेरि बोलाउनु भयो। त्यसपछि उहाँले बोलाइसकेपछि धर्मी ठहराउनु भयो। अनि धर्मी ठहराइसकेपछि उहाँले चाहिँ महिमित र महिमाको मुकुट पनि हामीलाई पहिराइदिनु भएको छ। अनि यो कुराहरू चाहिँ अरू संसारको विभिन्न किसिममा, विभिन्न तरिकामा, विभिन्न क्षेत्रहरूमा, विभिन्न निकायहरूमा, विभिन्न दौडधुपहरूमा अनि प्रतिस्पर्धाले गुज्रिएको आजको संसार अनि त्यो प्रतिस्पर्धाहरूको बिचमा धेरै मानिसहरू हार्दै गरेको, धेरै मानिसहरूले जित्दै गरेको र त्यो जित्नेहरूले खुसी मनाइराखेको अवस्थामा यी चारवटा कुराहरू हो जो चाहिँ तपाईँ र मलाई परमेश्वरले छान्नुभयो, चुन्नुभयो र तिनीहरूको बिचमा तपाईँ र मलाई अघिबाटै त्यो विजेताहरू जो संसारमा, संसारको चारै कुनामा, सारै संसारको सम्पूर्ण सारा संसारमा विभिन्न किसिमको होडबाजी, दौड, त छाड मछाड, म भन्दा त के कम, त भन्दा म के कम, अनि यो दौडमा, यो विजेता हासिल गर्ने क्रममा राज्यको विरुद्धमा राज्य, व्यक्तिको विरुद्धमा व्यक्ति, होइन, विभिन्न तरिकाको एउटा अन्तर सङ्घर्ष र अन्तर एउटा चाहिँ प्रतियोगितात्मक संसारमा आज हामी बाँचिराखेका छौँ। अनि यो संसारमा विजयको घोषणा गर्नको लागि मानिसहरू आतुर छन्, होइन? सानो एउटा योजना बनाए त्यहाँ विजय हासिल गरौँ, अर्को योजना बनाए त्यहाँ विजय हासिल गरौँ, शान्ति कहीँ पनि छैन कसैलाई। तर जब परमेश्वरले यो 30 पदमा तपाईँ हेर्नुहुन्छ भने चाहिँ उहाँले तपाईँ र मलाई नियुक्ति गर्नुभयो, नम्बर 1। त्यसपछि उहाँले हामीलाई बोलाउनु भयो, जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उहाँलाई तिनीहरूले साँच्चै नै महिमित पार्नुभयो। अनि यो विजय चाहिँ आज तपाईँ र मैले मात्रै प्राप्त गरेका छौँ। संसारका ती मानिसहरूले अनि ठुला ठुला महलहरू बनाए, विभिन्न किसिमको मान पद इज्जत सम्मान अनि संसारकै धनाढ्यहरू भएर पनि बसेका छन्, तर उनीहरूको जीवनमा कता कता धेरै अशान्तिले छाइराखेको छ। उनीहरू आफैले आफैलाई सुरक्षित ठान्दै छैनन्। आज संसारमा उनीहरूको पावर, उनीहरूको हातमा ठुल्ठुलो पावरहरू छ, शक्ति सम्पन्न छ, सबै कुराहरू छ, तर भित्री हृदयमा एउटा डर, एउटा कम्प अनि अर्कै किसिमको संसारमा उनीहरू जिराखेको छ। यसै कारणले गर्दा ती विजेताहरू जति प्राप्त गरे संसारको भौतिक कुराहरू, आज त्योभन्दा अझ महान र अनन्तको विजय तपाईँ र मलाई परमेश्वरले विजयहरू भन्दा पनि अझै विजेताहरू भन्दा पनि अझै विजेता हामीलाई तुल्याउनु भएको छ। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा चाहिँ को हुन्छ त, होइन? हामी के भन्छौँ? परमेश्वर नै हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा आउनेहरू कोही पनि शक्तिशाली होइन। आज संसारको इतिहासमा येशू ख्रीष्टको विजेता, येशू ख्रीष्टको मृत्युमाथिको पुनरुत्थान अरू कुनै पनि संसारको कुनै पनि शक्तिशाली जति पनि नाम कहलाए आए गए, तर तिनीहरू कसैले पनि मृत्युमाथिको पुनरुत्थान र जीवन कसैले पनि दिन सकेन। यस कारणले गर्दा हामी के भन्छौँ त, के भन्ने त भन्दाखेरि चाहिँ आज त्यो हैसियत हामीले प्राप्त गर्यौँ कि त्यो क्षमता हामीमा आयो कि ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा, होइन? आज त्यो क्षमता र त्यो शक्ति हाम्रोमा आयो। अनि हाम्रो विरुद्धमा हामी होइन, उहाँ आफै लड्नुहुन्छ। अनि त्यो विजयमा हामी प्रवेश गरिसकेका छौँ। त्यसैले सानोतिनो कुराहरूबाट हामी हरेस खाने छैनौँ। यस कारणले गर्दा जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यो कस्तो आनन्दको कुरा है। उहाँ यस्तो रित्ताउनु हुने परमेश्वर हुनुहुन्छ कि आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो भने अरू चिज हाम्रो निम्ति दिनुहुन्न होला र? अनि हामी संसारको भौतिक कुराहरूमा कति छटपटिन्छौँ, कति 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 पीडित हुन्छौँ, होइन? कति ईर्ष्या डाहाहरू हामीलाई आउँछ कहिलेकाहीँ। अनि आफ्नो साथी आफ्नो मित्रहरूले गरेको प्रगतिहरूलाई हेर्दै गर्दाखेरि, होइन, आहा आहा प्रभु मेरो चाहिँ के हो त भनेर पनि कहिलेकाहीँ भनिपठाउँछौँ। तर हामीलाई दिनुभएको विजेताहरू चाहिँ उहाँको छनौट, उहाँको प्रेम, उहाँले हामीलाई त्यो आफ्नै सन्तान हुने हक र अधिकार, अनि तिमीहरू सन्तान हौ भने त उत्तराधिकारी पनि हौ भन्ने जुन किसिमको उहाँको हामीलाई दिनुभएको ग्यारेन्टी, आफ्नै सन्तान बनाउनु हुने ग्यारेन्टी, योभन्दा अरू विजय केही पनि छैन। त्यस कारणले गर्दा हामीलाई हरेक कुराबाट धर्मी ठहराउने, विजय गराउनु हुने चाहिँ उहाँ नै हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो भन्ने मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ है। अब तपाईँ मध्यस्थकर्ता भनेको चाहिँ यस्तो खालको योग्यता भएको व्यक्तित्व हुनु पर्यो कि मध्यस्थकर्ता। मध्यस्थ भनेको चाहिँ दुई पक्ष बिचको एउटा पुल, अनि एउटा पक्ष परमेश्वर अनि अर्को पक्ष परमेश्वरबाट गिरेको मानिस, अनि त्यो बिचको सम्बन्धलाई स्थापना गर्न आउनुहुने येशू ख्रीष्ट, उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ, होइन? अनि उहाँ चाहिँ मरेकाहरूबाट जीवित भएर परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। अनि तपाईँ म विचार गर्नुपर्ने कुरा चाहिँ एउटा मध्यस्थकर्तामा त्यस्तो खालको खुबी र क्षमता हुन्छ जसले चाहिँ दुवै पक्षको बारेमा प्रष्ट रूपमा सबै कुराहरू स्पष्ट जानकारी प्राप्त भएको हुनुपर्दछ। जस्तो अहिले हाम्रो संसारमा चलिआएको मध्यस्थको रूपमा चाहिँ राजदूतावासमा काम गर्ने राजदूतहरूलाई हामी हेर्छौँ भने चाहिँ त्यो राजदूतले चाहिँ आफ्नो मुलुकसँग सम्बन्ध गर्ने र अर्को मुलुकमा बसेर त्यहाँको नागरिकहरू र त्यो दुई देश बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउने अनि त्यो काम गर्दछ। जस्तो अमेरिकाको राजदूतावास काठमाडौँमा छ भने नेपाली मानिसहरू अमेरिका जानको निम्ति भिसा अलाउड गर्ने र त्यो सबै कुराहरू प्रोभाइड गर्ने चाहिँ उसले जिम्मा लिएको हुँदछ। त्यस्तै यो मध्यस्थकर्ताको त्यो राजदूतले भूमिका खेल्छ। त्यस्तै हाम्रो स्वर्गीय मध्यस्थकर्ताको रूपमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ यस संसारमा पवित्र आत्माको जिम्मेवारीमा आज तपाईँ र मलाई अनि अमेरिका जाने भिसा लगाए जस्तै परमेश्वरको राज्यमा जाने भिसा लगाउने चाहिँ त्यो क्षमता, त्यो अधिकार चाहिँ येशू ख्रीष्टले मात्रै प्राप्त गर्नुभएको छ। अनि उहाँ चाहिँ मध्यस्थ गर्नुहुन्छ है। उहाँ चाहिँ किन त्यो मध्यस्थ गर्ने चाहिँ एउटा योग्यता प्राप्त गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँ चाहिँ आज्ञाकारी बन्नुभयो अनि तपाईँ र मेरो निम्ति तपाईँ र म जस्तै बनिदिनु भयो, होइन? अनि यति धेरै, यति धेरै तपाईँ र मलाई वास्ता गर्नुभयो, प्रेम गर्नुभयो अनि तपाईँ र म जस्तै बनिदिनु भयो कि। आज तपाईँ र म विचार गरौँ है, कहिलेकाहीँ यस्तो मान्छेसँग तपाईँ र मेरो भेट हुन्छ अनि उसको परिस्थितिसँग हामीलाई सम्बन्धित भइदिन कति कठिन हुन्छ है धेरै मानिसहरू। अनि येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने चाहिँ गलातीको पुस्तकमा तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा थियो भन्ने कुराहरू हामी देख्छौँ। अनि अब त्यो सम्बन्ध स्थापित गर्नुपर्ने कुरा चाहिँ कठिन कुरा हो कि मध्यस्थ भइदिनु पर्ने कुरा चाहिँ कठिन कुरा हो कि मध्यस्थकर्ताले चाहिँ दुवै पक्षको कुरालाई एकदमै समायोजन गरेर, एकदमै मिलाउँदो तरिकाले छानबिन गरेर, असल र खराब कुरा सबै फिल्टर गरेर अनि मात्रै अनि त्यो आधिकारिक आज्ञा दिन सक्दछ। त्यस कारणले गर्दा आज त्यो अधिकार चाहिँ ख्रीष्ट येशूले मात्रै प्राप्त गर्नुभएको छ। अनि हामी चाहिँ त्यो ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि अझै धेरै ठुलो विजेता प्राप्त गरेको मानिसहरू हौँ। अनि 35 मा एकदमै चुनौतीपूर्ण कुराहरू, 35 पद एकदमै मैले धेरैचोटि हेर्ने गर्छु कतिचोटि। अनि यो विजेता प्राप्त गर्नको निम्ति चाहिँ अनि कतिचोटि हामीलाई त्यो अघि पनि मैले छ्यास्स कुरा निकालेँ, आज यो यस्तो खालको दौडधुपमा संसार गुज्रिराखेको छ। यहाँ केही पाउनको निम्ति मानिसहरूलाई मार्न मर्नदेखि नडराउने संसारमा हामी बाँचिराखेका छौँ। अनि यो अवस्थामा यस चाहिँ साँच्चै नै कसले चाहिँ हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने, कसले तपाईँ र मलाई ख्रीष्टको त्यो प्रेमबाट अलग गर्ने, को छ त त्यो? तर धेरै छ है। के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा तरवारले, खतराले वा तरवारले। यहाँनिर बहुत चुनौतीको कुराहरू छ। हामी तपाईँलाई ख्रीष्टको प्रेमबाट हामीलाई अलग गरेर लाने कुराहरू, यी कुराहरू नै तपाईँ र मेरो पछि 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 आइराखेको छ। यसले तपाईँ र मलाई, यी कुराहरूले तपाईँ र मलाई र हाम्रो ख्रीष्ट येशूमा समर्पित भएर सँगसँगै डुलेका चेलाहरूलाई धेरै आक्रमण गरे, होइन? हामीले स्तिफनसको जीवनलाई हेऱ्यौँ भने ऊ क्रिस्चियन इतिहासमा पहिलो शहीद बनेर गए। अनि 12 चेलाहरूको अवस्थालाई हेऱ्यौँ भने कोही पनि कालगतिले मरेनन्, सबैलाई तरवारले मारे। आज तपाईँ र मेरो जीवनमा यी कुराहरू एक दिन नआउला भन्न सकिँदैन, एक दिन नआउला भन्न सकिँदैन। पञ्चायतकालमा मेरो बडाबाउ ससुरा सोलुखुम्बुमा उहाँहरू 12 घरदेखि लिएर 26 घरसम्मको कुराहरू हुन्थ्यो, 2-3 गाउँ मिलेर उहाँहरूको गाउँमा चाहिँ 12 घर हुनुहुन्थ्यो अरे। अनि त्यहाँनिर राति गाईको गोठमा रात दिनभरि बाइबल लुकाउने अनि राति सुटुक्का लिएर बत्ती बालेर सङ्गति गरेर पढेर छुट्ने। अनि त्यो कुराहरू चाहिँ गाउँको कोही मानिसहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयमा पुर्यायो। अनि त्यसपछि त्यहाँनिर यति ठुलो सतावट भयो कि अनि घरको एक एकजनालाई पक्रेर सबैलाई सोलुखुम्बुको चिसो भुइँमा लगेर राखे। अनि राखिसकेपछि उहाँहरू ब्रिटिस रिटायर आर्मीहरू हुनुहुन्थ्यो अनि उतैबाट क्रिस्चियन भएर आउनुभएको रहेछ। अनि त्यहाँनिर उहाँहरूले क्रिस्चियन बनाउनु भएछ 2-3 घरले। अनि मेरो बाजे ससुरा पनि हुनुहुन्थ्यो, बडाबाउ ससुरा पनि हुनुहुन्थ्यो उहाँहरू। अनि त्यो ठाउँमा यस्तो खालको सतावट भयो, सबैलाई लगिसकेपछि अनि उहाँहरू जेलमा गए पनि नछोड्ने, जहाँ पुऱ्याए पनि मारे पनि क्रिस्चियन नछोड्ने।
अनि अन्तमा पाल्दा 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 नसकेपछि, महिनौ दिन राखिसकेपछि नसकेपछि 12 जनालाई बोलाएर अब तिमीहरू एउटा काम के गर भने, हामीले क्रिस्चियन भएर क्रिस्चियन छोड्यौँ आजदेखि भनेर यहाँ चाहिँ सही गर, हामीलाई अप्ठ्यारो पर्ने भयो नभए तिमीलाई छोड्नुको लागि। यहाँ खातामा चाहिँ कसरी छुट्यौ भन्दाखेरि चाहिँ हामी आजदेखि क्रिस्चियन धर्मलाई छोड्यौँ भनेर सही गर, अनि गएपछि तिमीहरूको घरमा त गर न भनेर अन्तिममा त्यहाँको प्रशासनको अधिकृतले भन्यो। अनि त्यो माइनेटमा सही गर्न लाउने बेलामा भन्यो, हामी त हजुर त्यसो भन्दैनौँ, हामी छोड्दैनौँ पनि, त्यो हामी छोड्यौँ भनेर सही त गर्दै गर्दैनौँ भनेर सबैजनाले भन्यो। अनि त बाला तपाईँको चाहिँ सिस्नो र पानीले छर्केर साफी कुट्यो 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 कुट्यो। अनि अन्तिममा नसकेपछि अब यसो गर, तिमीहरू आफू चाहिँ गर, ल ठिकै छ, तर अरूलाई चाहिँ प्रचार नगर भनेर फेरि अर्को अप्सनमा सही गर्नु लगाए। हामी प्रचार गर्ने छैनौँ, हामी जति घर छौँ त्यति घर मिलेर सङ्गति गर्छौँ, तर प्रचार अरूलाई गर्दैनौँ भनेर भनेको त बुढो मान्छे त बाइबलले प्रचार गरेन भने त दिँदै दिँदैन, प्रचार त गर्नै पर्छ हजुर भनेर भनेपछि फेरि गोदाइ भयो, बबाल गोदाइ भयो, साफी गोदाइ भयो। अनि साफी कुटाइ खानुभयो, साफी कुटाइ खानुभयो। त्यसपछि अनि उहाँहरूलाई पटक पटक लाँदै यातना दिएपछि उहाँहरू सोलुबाट उदयपुर झर्नुभयो। अनि धरानको चार घरे भन्ने ठाउँमा त्यो अहिले त्यहाँनिर गएर बसोबास गर्नुभयो कोही। अनि उदयपुरमा पनि त्यहाँदेखि विश्वासीहरूको वृद्धि हुन थालेको। यस कारणले त्यो परमेश्वरको त्यो विजेताहरू भन्दा पनि, संसारको भौतिक नागरिकताको विजेताहरू भन्दा पनि है, अहिले संसारको मानिसहरू अमेरिकाको सिटिजनसिपको लागि कति मरिमेट्छन्, संसारको मानिसहरू त्यो डिबी भर्नेहरू बवाल लागि पर्छन्। अनि त्यस्तो भन्दा पनि अझै महान विजेताको कुरालाई आफ्नो स्मरण गर्दै उहाँहरूले कहिले पनि ख्रिस्टको प्रेमलाई, ख्रिस्टले दिनुभएको त्यो विजयभन्दा विजय जीवनलाई, मृत्युमाथिको पुनरुत्थान र जीवनलाई उहाँहरूले कहिले पनि अपमान गर्नु भएन, कहिले पनि छोड्नु भएन। राजा र तपाईँ र मलाई पनि यो किसिमको सतावटहरू, यो किसिमको अवस्थाहरू तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ आफै भित्रबाट उत्पन्न हुने त्यो शारीरिक अभिलाषा, जीवनको सेखी, होइन, आँखाको अभिलाषा, यी कुराहरूले तपाईँ र मेरो जीवनमा नल्याउला, नआउला भन्न सकिँदैन है कहिलेकाहीँ। अनि यसले गर्दाखेरि हामीले यदि त्यो कुराहरूमा हामी समर्पण भइदियौँ भने चाहिँ मृत्युमाथिको पुनरुत्थान र जीवन अथवा त्यो विजय भन्दा पनि विजय जीवन चाहिँ हामीले प्राप्त गर्ने छैनौँ, हामीबाट त्यो लुटिएर जानेछ। यसले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट 28 रोमी 8:28 देखि 35 सम्मको खण्डमा यही कुराहरू भेटाएँ। र हाम्रो ख्रिस्टसँगको हाम्रो यात्रा तपाईँ र मेरो जीवनमा कहाँदेखि हामीले सुरु गऱ्यौँ अनि यो कहाँ लगेर टुङ्गाउनु पर्ने हो। धेरै यात्रीहरू होइन, दौडमा जाने, दौडधुपमा भाग लिने मान्छेहरू सबैले दौड पुरा नगरेको हामी थाहा पाउँछौँ र सबै पुरस्कृत पनि हुँदैनन्, सबैले डेस्टिनेसन प्राप्त गर्न सक्ने क्षमता पनि हुँदैन कतिचोटि। र तपाईँ र म हर मजबुत प्रयास गरौँ कि ख्रिस्टको प्रेमले तपाईँ र मलाई कहिले पनि नछोडोस्, कि विजेताहरूभन्दा पनि अझ महान विजेताहरू बनेर हामी देखाउँ। त्यो विजेता चाहिँ त्यो अनन्त अनन्त अनन्तको जीवन हो। संसारको भौतिक आशिषहरू, संसारको भौतिक स्रोत र साधनहरू जो चाहिँ केही समयको लागि मात्रै हो, त्यसलाई पनि हामीले सही तरिकाले प्रयोग गर्दै अनि हाम्रो जीवनशैलीलाई ख्रिस्टले दिनुभएको अझ महान विजेतालाई अनि त्यो विजयलाई हाम्रो जीवनमा सधैँ राखिराखौँ, पक्रिराखौँ र हामीले आफूलाई विजेताहरूभन्दा अझै महान विजेता हौँ भन्ने घोषणा गर्दै त्यो अरूलाई पनि त्यो विजेताको घोषणा गर्दै अनि त्यो विषयमा ज्ञान बुद्धि दिँदै अनि ख्रिस्टमा भएको त्यो शक्तिशाली विजयको घोषणा गर्नको निम्ति आज हामी हरेक परिस्थितिबाट, हरेक क्षेत्रबाट, हरेक ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो क्षमताबाट तयारी हौँ र सशक्त हुँदै ख्रिस्टको विजयलाई घोषणा गर्दै आफू विजय भएको, आफूले विजेता प्राप्त गरेको है, वाउ होइन, चाहिँ विनर अफ विन हैन, संसारको विजेता, सबैभन्दा विजेता भन्दा पनि अझै हामी चाहिँ महान विजेता प्राप्त गरेको मानिसहरू हौँ भन्ने मानिसहरूलाई हामीले घोषणा गर्न सकौँ, हैन। तपाईँ र मेरो जीवनबाट अनि यिनीहरू चाहिँ साँच्चै यो अवस्थामा पनि उनीहरूको परमेश्वरलाई किन त्याग्दैन, यो अवस्थामा पनि हो प्रभु तपाईँ धन्यको हुनुहुन्छ भनेर भन्न सकिराखेको छ। अस्ति एकजना साथीले भन्नुहुन्थ्यो, क्रिस्चियनहरू चाहिँ वास्तवमा यस्तो रहेछ, बाइबलमा लेखेको कुरा त आँखा चिम्लेर सत्य हो, त्यहाँ भएको सबै कुरा असल हो, त्यहाँ भएको येशू ख्रीष्टले र परमेश्वरले भन्नुभएको कुरा जति सबै गर्नै पर्छ भनेर लागि परेका छन् र विश्वास गर्छन्। अबको 15 वर्षमा नेपाल त क्रिस्चियनै मात्रै हुन्छ भन्दै थियो। किन भनेर भन्दाखेरि चाहिँ यस्तो खालको विश्वास, यस्तो खालको दृढ सङ्कल्प, आँखा चिम्लेर गरेको विश्वास म देखेको छुइनँ। हाम्रो पण्डितहरू त महा ढाँटो आउँदो रहेछ, महा चौपट्टै खतम हुँदो रहेछ, अनि त्यस्तो कुराहरू उहाँहरूले गर्दै हुनुहुन्थ्यो, हैन। तर तपाईँ र म साँच्चै नै आज परमेश्वरबाट त्यो विजयी जीवन प्राप्त गरेको व्यक्तिहरू भएको हुनाले, त्यो विजयी जीवनको अभ्यास गर्दै गरेको व्यक्तिहरू भएको हुनाले, अनि त्यसको मध्यस्थकर्ता ख्रीष्ट येशू हुनुहुन्थ्यो र अहिले त्यो मध्यस्थकर्ताको जिम्मेवारी त तपाईँ र मलाई पो दिनुभएको छ ख्रीष्ट येशूले। त्यस कारणले गर्दा तपाईँ र मैले त्यो स्वर्गीय राजदूतको भूमिका निर्वाह गर्दै त्यो विजयी जीवन अरूलाई पनि प्रदान गर्दै, हैन, अमेरिका जाने भिसा अरूलाई लाउँदै राजदूतावासमा भएको राजदूतले, अमेरिकी राजदूतले सुई किसी अमेरिका पठाउँछ। आज तपाईँ र म स्वर्गीय राजदूत भएको हुनाले त्यो हैसियत तपाईँ र मैले पिता, पुत्र र पवित्र आत्माको नाउँमा प्राप्त गरेको हुनाले आज तपाईँ र मैले अरू धेरै मानिसहरूलाई फेरि त्यो स्वर्गीय राज्यको भिसा हान्ने अधिकार प्राप्त गरेका छौँ। अनि यो विजय चाहिँ आज हामीले अरूलाई पनि दिलाउनुपर्छ भन्ने अन्तिम घोषणा गर्दै वचनको सेवकाईबाट म बिदा हुन चाहन्छु। अभिवादन सबैजनालाई, जय मसीह।